Hello, good morning everyone है। आज चाहिँ मैले डल्ले खोर्सानीको अपडेट गर्न गइरहेको छु। जस यो 3 महिना प्लस भयो है पानी नपरेको, अलिक खडेरी लाग्ला जस्तो भयो है गार्डनहरूलाई चाहिँ। जस आज चाहिँ मैले मेरो अकबरे खोर्सानीको बोटको अपडेट दिन गइरहेको छु। चाहिँ 2023 को लागि मैले बिरुवा राखेको छु है। ल, यसको यो कतिवटाको चाहिँ मैले यो टुप्पाहरू काटिदिएको छु, जस्तै छुट्याइदिएको छु यिनीहरूको है। अलिक ठुल्ठुलो भएकोहरूको चाहिँ मैले छुट्याइदिएको छु। जस यति बचाउनु सक्यो भने चाहिँ नेक्स्ट इयर चाहिँ हरिप हुन्छ है यो। ल, सिमीको बोट प्लस यहाँ एउटा चाहिँ लौकाको बोट छ है। लौका पनि यो फुल फुल्दै कुहिहाल्यो। यो तल तलको चाहिँ सबै खाइसकेको छु, अब माथि माथि छ है, मजाले आएको छ आउनु त। ल, तुर्लुङ तुर्लुङ झुन्डेको छ है। यो झुप्पा झुप्पा हुँदो रहेछ। यो चाहिँ घिउ सिमी हो है, टक्क मजाले आएको छ। यस, यता भित्रभित्र लुकेर बसेको रहेछ है। यस, मजाले खानु चाहिँ पुग्दो रहेछ। यो अर्को साइडमा चाहिँ यो काँक्रा एउटा रोपेको छु है। अनि यहाँ सिमीहरू पनि छ। यो चाहिँ नेपालको काँक्रा मजाले फुलेको छ है। ल, हुन्छ कि हुँदैन है, बोट चाहिँ ठुलै भइसक्यो। अनि यो पनि सिमी हो, मजाले आएको छ, कति धेरै खाइसक्यो है। ल, मजाले यसरी तुर्लुङ्ग झुन्डेको छ है, रमाइलो देखिने रहेछ है। ल, यसरी झुन्डेको देख्दाखेरि ल मजाले यसरी आएको छ है। यता तल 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 तलको चाहिँ सबै खाइसक्यो। जे होस्, ए सिमीहरू मजाले झुन्डेको छ है। यो पनि नेपालकै सिमी हो है। अनि यो चाहिँ घिउ सिमी यसरी मजाले आएको छ है। मेरो इस्कुस है, इस्कुसको बोट आउनु त आयो, तर यो फलेन हौ इस्कुस, त्यही भएर यसको मुन्टाहरू चाहिँ सबै छुट्याएर खाइयो है। मुन्टाहरू चाहिँ मजाले छुट्याएर खाइयो। जस यसरी इस्कुस यहाँ झुन्डिन्छ भनेको त झुन्डिएन नि त हौ। चाहिँ धनियाँ है मजाले आउँदैछ। जस धनियाँमा चाहिँ यो कुखुराको सुली हालिदियो भने साह्रै मजाले फस्टाएर आउँदो रहेछ है। हेरौँ त, यहाँ पनि छ यो रायोको बिरुवा। अनि लु हेरौँ त, यो धनियाँ मजाले फस्टाएर आएको छ। अनि यहाँ पनि छ है धनियाँ, यहाँ पनि कुखुराको सुली हालिदिएको छु, मजाले आउँदैछ। जस कुखुराको सुली हाल्यो भने चाहिँ मजाले आउने रहेछ है धनियाँ। अकबरे खोर्सानी चाहिँ लास्ट इयर चाहिँ मेरो 6 फुट प्लस भएको थियो र यो पालि चाहिँ मेरो कम्मर कम्मर छ है। लास्ट इयर कमेन्ट्समा चाहिँ एकजनाले भनेको थियो, भन्नुभएको थियो है, ग्रिन हाउसमा राखेर भनेर, त्यो चाहिँ राइट रहेछ है। ग्रिन हाउसमा राख्यो भने चाहिँ एकदम ठुलो हुँदो रहेछ। त्यही भएर यो पालि चाहिँ मैले बाहिर राख्दाखेरि जस कम्मर कम्मर मात्र आएको छ। र आज चाहिँ यो मेरो कतिवटा बोट छ, 10, 5, 6, 8, 10, 12, 24वटा बोटको अपडेट प्लस मेरो नेक्स्ट इयरको लागि पनि रेडी गरेको छु। त्यसको आज अपडेट हुँदैछ। यो चाहिँ मेरो अलिक सबैभन्दा ठुलो बोट होइन। ल, फल्नु चाहिँ मजाले फलेको छ है। ल, अलिक मुनिबाट चाहिँ राम्ररी देखिँदो रहेछ हौ। ल, दानाहरू लागिरहेको छ है। अबको यो एक महिनामा चाहिँ मजाले पाक्छ होला। मासतिरहरू थुप्रै छ, त्यो चिचिलाहरू साह्रै धेरै लागेको छ यसमा। जस यो झुप्पा झुप्पा फलेको छ है फल्नु चाहिँ।
यसको यो माथि फुलहरू लागेको छ है, मजाले लागेको छ, जसै ढकमक्कै लागेको छ है। र यो मेरो अर्को बोट, यो पनि सुरु गरेको छ फुल्नु, टन्नै फल फुल्दैछ है। मेरो यस्तो छ है। अब यसको वान बाई वान जाऊँ न। यो पनि अब मुनामा फुल लाग्दैछ। यो चाहिँ मेरो बुढो बोट, बुढो बोट चाहिँ अलिक आउनु गाह्रो पर्यो है। यो पनि मजाले फुलहरू लाग्दैछ। यो अलिक आएको छैन। यो लु हेरौँ, मजाले यो मुना मुनामा आउँदैछ है। अनि मेरो यो अर्को बोट पनि यो मजाले लाग्दैछ। त्यो यहाँ पनि फुल्दैछ फुलहरू है। त्यस टन्नै फुल्दैछ। लु यिनीहरू सबै फुलेको छ है। फुल्नु चाहिँ अब कतिको पाकुन्जेल रहन्छ है। अब हेरौँ त्यो चाहिँ। मेरो चाहिँ यस्तो छ अकबरे खोर्सानीको बोट सबै फुल्दैछ। त्यो यताबाट डल्ले खोर्सानी प्लस मेरो यो रायो साग मजाले आएको छ। अलिक पानी नपरेको कारणले गर्दाखेरि यस्तो भइरहेछ। र उता पल्लोपट्टिको चाहिँ हामीले खाइसकिसक्यौँ है। अब खोर्सानीको यस्तै छ। त्यो स्पट चाहिँ 35 सेन्टिमिटरको चाहिँ एक्सिलेन्ट हुँदो रहेछ है एउटा डल्ले खोर्सानीलाई। यो चाहिँ मेरो 24वटा बोट चाहिँ यस्तो छ है। यो मेरो ठुलो बोट भयो। र नेक्स्ट इयरको लागि चाहिँ मैले यति मजाले राखेको छु कि होइन, अहिले राख्दाखेरि चट्ट लु यस्तो छ है। जस यहाँ सबै बचाउनु सक्यो भने त अब एक्सिलेन्ट भइगयो है। तर कति बाँच्छ, यो मेरो 52वटा जति छ होला यहाँ। र 52 र यो मेरो 24 76 भइगयो। जस यसमा आधी जोगाउनु सक्यो भने पनि नेक्स्ट इयर चाहिँ हरियो हुन्छ।